हेलो एभ्रिवान, दर्शक नमस्ते। म रवि रोका तपाईँहरू साथ उपस्थित भइसकेको छु। आज चाहिँ म घरमा सेटअप बनाएर चाहिँ टक्क होइन भिडियो बनाउँदैछु क्या। अनि आज चाहिँ के को लागि आएको भन्दा चाहिँ म दिवाना दाईको भिडियो आएको रहेछ, म्युजिक भिडियो होइन। अस्ति नै गर्छु भने मेरो चाहिँ त्यस्तै त्यस्तै कारणले गर्दा मैले भ्याइनँ। आज चाहिँ म घरमा बस्दै बनाउँदैछु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरू पनि गएर हेरिदिनु होला। डोको नामले युट्युब च्यानलबाट चाहिँ भिडियो आइसकेको छ होइन। अनि आज चाहिँ ठ्याक्कै 3-4 दिन कति भयो, 2 दिन भयो होला सायद होइन, 2 दिन भयो होइन। अनि तपाईँहरू गएर हेरिदिनु होला। खासमा चाहिँ रोशनहरू पनि थियो यो भिडियोमा, रोशन निगमहरू पनि थियो होइन। उनीहरूको चाहिँ अर्को भिडियो आउँदैछ नि त, खोइ के भिडियो हो आउँदैछ। अनि त्यो भिडियोको लागि चाहिँ उनीहरू चाहिँ बाहिर जानुपर्ने भएर चाहिँ अर्को दाइलाई खेलाएको, झ्याप्ले झ्याप्ले दाइलाई खेलाएको छन् होइन। अनि जे होस् ठिक छ, दाइको राम्रो भएर रहेछ भिडियो, मैले हेर्दैछु। अब हेरौँ है तपाईँहरूको साथमा कस्तो हुँदो रहेछ है त। ल मैले हेरेर चाहिँ पहिला पनि हेरिसकेँ हो। ल सुरु गरौँ है त, अरू चाहिँ पछि भन्छु म त्यसपछि, अहिले चाहिँ हेरौँ होइन। ए सानो बेबी बच्चाहरूले चाहिँ दामी छ यार। कस्तो बच्चा जस्तो यार दाइलाई, रक्क चाहिँ नचाउनु रहेछ दाइलाई। त्यो माला साला धेरै यताउति पनि गरेर रहेछ होइन। पहिला सानो बेला देखेको माला अहिले ठुलो भएपछि यसरी होइन। ड्रेसअप चाहिँ एउटै एउटै जस्तै रहेछ, एउटै रहेछ। अर्कै केटासँग बिहे गर्यो कि अब। केटी कति धेरै खुसी छ होइन, केटा चाहिँ पीडा लुकाएर होइन। तर पनि बाँचेकै छु। हात पनि मिलायो यस। तर दाइले अझ पनि दुब्लै देख्दो रहेछ है, तर मोटो देख्दा देख्न जानु भन्दा चाहिँ। रोमान्टिक हल्का हल्का सानो बेलाको यसो सम्झिरहेको रहेछन् होइन। दामी छ, मलाई चाहिँ राम्रो लागेर होइन। ओहो ओहो ओहो, मै खान्छ नि त्यो भएन त्यो चाहिँ। उही ल अर्कोसँग बिहे गरेपछि ल निकाल्ने घरबाट यार। ओ यो लुगा चाहिँ दामी लाग्यो, यसरी पछ्यौरा ओढेर होइन। ल बुढोले घरबाट निकाल्दैছি भेट भयो एकै ठाउँ। माला चाहिँ लगाइरहेको रहेछ नि दाइले होइन। माला फालिदिएर हिँडेको रहेछ नि त्यो केटीले होइन। सम्झेर रहेको कि चोखो माया भन्ने चिज कस्तो हुँदो रहेछ भन्ने होइन। माया गर्ने मान्छेले चाहिँ कहिले छाड्दैन, यतिखेर जाँदैन। ओ यस्तो रोइरहेको छ कि अब दाइ।
छाडेपछि गीतको बोल छाडेपछि रहेछ होइन। अब यो चाहिँ त्यतिकै ऊ मात्र हो नि त, त्यही भएर होइन। ल ठिक छ, अब गीत चाहिँ दामी लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ होइन यसो हेरेर प्रतिक्रिया दिनु होला, हेरिदिनु होला, दाइलाई सपोर्ट गरिदिनु होला। दाइको भ्युज त टन्नै गइसक्यो, अहिले त 41 कति पुगिसकेको छ भ्युज चाहिँ होइन। ठिक छ, फर्स्टमै सुरुवात हो, सपोर्टको खाँचो छ अहिले चाहिँ दाइलाई होइन। अनि त्यहाँबाट के भन्ने हो र, 40 पुगेछ, ल 40 लाइक 600 नि बढी क्रस भइसकेको छ होइन, टक्क लगाएर। ल ठिक छ, अहिलेको लागि तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, म नि यताबाट सपोर्ट गर्दैछु होइन। रोशनहरूले पनि सपोर्ट गर्दैछ, रोशन निगमहरूले नि भिडियोहरू बनाउँदै हालिरहेकै छन् उनीहरूले नि होइन। केटाहरूसँग भेट्न जान पाएन, तर केटाहरूसँग गएर म नि भिडियो बनाउँछु चाँडै। बनाउन चाहिँ अलिकति मात्रै ढिलो हुन सक्ला, मेरो चाहिँ अलि त्यस्तै कामको कारणले गर्दा पनि भ्याएन नि त। मेरो काम छुट्टै छ, केटाहरूको काम छुट्टै हो होइन। केटाहरू क्यामेरा स्यामेरा गरेर त्यस्तो गर्छ नि त, अनि मेरो चाहिँ त्यो काम चाहिँ होइन, मेरो चाहिँ बाहिर काम गर्छ। अनि त्यहाँबाट त्यसरी धेरै निस्केर हिँड्यो भने साउले निकाल्दैन भन्ने डर छ, अर्का काम हो होइन। त्यही भएर चाहिँ त्यो भन्नुको कारणले चाहिँ ल आजको लागि चाहिँ यति नै। हजुरहरू गएर हेरिदिनु होला, छाडेपछि गीतको बोल छ। अनि त्यहाँबाट कुन च्यानलबाट भन्दाखेरि चाहिँ डोको नाम्लो युट्युब च्यानलबाट चाहिँ टक्क आउँदैछ। म नि यहाँ तल लिङ्क राखिदिन्छु, राख्दिनँ चाहिँ होइन, त्यहाँ गएर नि हेर्नु होला होइन। मेरो अहिले क्लाइम आएर चाहिँ भ्युजहरू जान छोडिरहेको छ। हजुरहरूको साथ र सपोर्टको धेरै खाँचो छ मलाई, हजुरहरूले मलाई साथ र सपोर्ट दिनु होला। हस् त धन्यवाद, म चाहिँ यही भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मलाई पनि अहिले चाहिँ त्यो चाहिँ धेरै खाँचो छ, किनकि म चाहिँ के गर्थेँ भने पहिले चाहिँ साथीहरूको मोबाइल लिएर यसो सब्सक्राइब गर्ने यताउति गर्थेँ, तर तिनीहरूले चाहिँ के गर्छ भने त्यो सब्सक्राइबको महत्त्व हुँदैन कि उनीहरूले चाहिँ हेर्दा नि हेर्दैनन् होइन। अनि के त्यस्तो गरेर चाहिँ ल फाइनली अहिलेको लागि चाहिँ यति नै म भन्न चाहन्छु। हस् धन्यवाद।